लाइफलाइन मिडियाको प्रस्तुति।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
ॐ धन्वन्तरिमादिदेवं सुरासुरैर्वन्दितपादपद्मं लोके जरारुग्भयमृत्युनाशं दातारमीशं विविधौषधीनाम्। लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आरोग्य विज्ञान कार्यक्रममा हार्दिक स्वागत एवं आत्मीय अभिवादन गर्दछु। दर्शक महानुभावहरू, मैले केही समयदेखि आरोग्य विज्ञान शीर्षक अन्तर्गतको स्वास्थ्यसँग सम्बन्धित प्रस्तुति गर्दै आइरहेको छु र आज पनि त्यो प्रस्तुतिको नयाँ खण्डलाई लिएर उपस्थित भएको छु। र आज मैले हाम्रो घर गाउँमा यत्र तत्र सर्वत्र पाइने र स्वास्थ्यको लागि अति नै हितकारी मानिएको एउटा दिव्य औषधीय गुण सम्पन्न वृक्ष वनस्पति, त्यसलाई फल वनस्पति पनि भनिन्छ, त्यसको विषयमा, त्यसबाट हामीले लिन सकिने स्वास्थ्य लाभका विषयमा चर्चा गर्न गइरहेको छु। दर्शक महानुभावहरू, यहाँहरूलाई यो आरोग्य विज्ञानमा बताइएका कुराहरू कस्तो लाग्छ, यहाँहरूलाई कतिको लाभदायक महसुस भएको छ र अरू थप केही अझै यस्तो भइदिए हुन्थ्यो भन्ने पनि केही छ भने ती कुराहरूलाई यहाँहरूले राखिदिनु होला। आफ्नो प्रतिक्रियाको स्वरूपमा राखिदिनु भयो भने त्यो हामीले त्यसलाई मनन गर्नेछौँ। सल्लाह, सुझाव, प्रतिक्रिया यहाँहरूले राख्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको प्रस्तुतिमा मैले बताउन गइरहेको विषय हो राजवृक्षको बारेमा। हाम्रो समाजमा धेरै ठाउँमा राजवृक्षका रुखहरू पाइन्छन् है। राजवृक्ष यस्तो वृक्ष हो जसले आफ्नो नाम जस्तै काम पनि त्यस्तै गर्छ है। यसलाई हिन्दीमा अमलतास भनेर पनि भनिएको छ। यसै गरी यसलाई धन बहेडा पनि भनेर भनिएको छ हिन्दीमा। संस्कृतमा आरकबद भनेर पनि बताएको छ, राजवृक्ष पनि भनेको छ, सम्पाक भनेर पनि भनेको छ र यसका धेरै नामहरू छन्। व्याधि घाती भनेर पनि भनेको छ है। रोगलाई हानि गर्ने, रोग लाग्न नदिने, लागेको रोगलाई हटाइदिने भनेको व्याधि घाती भनेर भनेको छ, त्यो पनि बताएको छ। र यसका अन्य धेरै नामहरू छन्। इङ्ग्लिसमा अथवा लेटिनमा है, यो बोटानिक नेममा चाहिँ क्यासिया फिस्टुला भनेर बताएको छ। र त्यो वृक्षको बारेमा, त्यो वृक्ष वनस्पतिको औषधीय गुण के के हुन सक्छ, त्यसबाट हामीले के के लाभ लिन सक्छौँ भन्ने विषयमा म बताउन गइरहेको छु। दर्शक महानुभावहरू, हामी हुन त अहिलेको परिस्थिति अनुसारको हामी देश विदेश विभिन्न ठाउँहरूमा हुन्छौँ, हामी रहेका ठाउँहरूमा सबै ठाउँहरूमा त्यो उपलब्ध नहुन पनि सक्छ। तर पनि मैले नेपालको हकमा कुरा गर्नुपर्दा चाहिँ नेपाल जडीबुटीहरूले धनी राष्ट्र हो। यो देशमा पाइने यस्ता अमूल्य जडीबुटीहरू छन् जुन जडीबुटीहरू अन्य देशहरूमा पाइँदैनन्, अन्य मुलुकहरूमा पाइँदैनन्, यो देशमा चाहिँ पाइन्छन्। हामी जडीबुटीको राम्रोसँग सदुपयोग गर्न जान्यौँ भने, सिक्यौँ भने, त्यसको संरक्षण र उपयोगिता बुझ्यौँ भनेदेखि धेरै लाभ लिन सक्छौँ। र मैले आजको विषयमा चाहिँ विषय उठाएको विषय हो राजवृक्ष। मैले अगाडि भने यसले आफ्नो नाम जस्तै हामीलाई स्वास्थ्यमा लाभ पुर्याउने काम पनि गर्ने गर्छ। मानव स्वास्थ्यमा देखा पर्ने धेरै रोगहरूको प्रतिकार गर्न है अथवा रोगहरूलाई हटाउनको लागि यो चाहिँ राजवृक्षको विभिन्न अङ्गहरू है, जस्तो विशेष गरेर यसको प्रयोगमा आउने भनेको फल हो। फलभित्र चाहिँ यसको फललाई हाम्रो गाउँघरको भाषामा चाहिँ बाँदरको लट्ठी भनेर पनि भनिन्छ। एउटा लामो लट्ठी जस्तै आकारको यसको फल लाग्ने गर्छ है। त्यसलाई फोडेर हेऱ्यो भने भित्र चाहिँ पत्र पत्र परेको सिक्का जस्तो परेको चाहिँ उसमा चाहिँ सिक्का मिलाएर राखेको जस्तै गरेर त्यसको चाहिँ त्यो पत्र हुन्छ बीज, अनि त्यसपछि त्यो बीजलाई ढाकेको एक प्रकारको चाहिँ नरम तत्त्व हुन्छ है। त्यो खाँदाखेरि पनि चाहिँ मिठो हुन्छ है, हल्का अमिलो र हल्का गुलियोपन हुन्छ त्यसमा। त्यो फल प्राय गरेर धेरै जसो प्रयोग हुने त्यसको फल हो र त्यसको जराको बोक्रा पनि फल के अरे प्रयोगमा आउँछ। यसै गरी त्यसको चाहिँ पात पनि प्रयोगमा आउँछ, माथिको त्यो त्यसको बोटको बोक्राहरू पनि प्रयोगमा आउँछ। र ती जुन पञ्चाङ्ग नै छन् है, फल फुल अनि पञ्चाङ्ग नै छन्, त्यो भनेको फल फुल बोक्रा जरा अनि पात, अनि यो यसको चाहिँ अनुपान भेद भनेर भन्छ आयुर्वेदमा। अनुपान भेद भनेको कुन चिजलाई त्यही चिजलाई पनि अलग अलग चिजसँग सेवन गर्ने गर्यो भने है, जस्तो कसैलाई कुनै औषधिहरू महसँग सेवन गर्न बताएको हुन्छ, कसैको मिश्रीसँग सेवन गर्न बताएको हुन्छ, कसैको घिउसँग सेवन गर्ने बताएको हुन्छ, कसैको कुनै औषधि दुधसँग सेवन गर्ने बताएको हुन्छ, कुनै औषधि चौलानी पानीसँग सेवन गर्ने भनेको हुन्छ, कुनै सादा पानीसँग भनेको हुन्छ। यी विभिन्न अनुपान भेद भनेको त्यो त्यसलाई सेवन गर्ने अर्को साथी अलग अलग हुन्छ, त्यो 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 भेद भन्न खोजेको। अनुपान भेदले चाहिँ धेरै रोगहरूमा यसको प्रयोग हुने गरेको छ। र यसको फलभित्रको गुदी सेवनले मैले यो जुन यो गर्मीमा हुने विभिन्न समस्याहरू हुन्छ नि, जस्तो पिसाब मूत्रकृच्छ भनेर भनेको हुन्छ, पिसाब पोल्ने हैन, अथवा युरिन इन्फेक्सन, अनि यसै गरी ज्वरो, यसै गरी कब्ज, यसै गरी चाहिँ जन्डिस हैन, पिनास, सिरसुल, अनि शरीरका हातखुट्टा पोल्ने, झमझमाउने हैन, खान मन नहुने, यी विभिन्न समस्याहरू हुन्छन्। ती समस्याहरूमा यो चाहिँ राजवृक्षको फल असाध्यै उपयोगी छ। यसको सेवनले है त्यो फलभित्रको गुदी चाहिँ फल मतलब बीजभित्रको भनेको होइन, त्यसलाई त्यो गुदी भनेको फलको त्यो फलभित्र हुने जुन बीज छ त्यो बीजलाई ढाकेर बसेको जुन चाहिँ नरम तत्त्व छ त्यसले त्यो सेवन गर्दाखेरि शरीरमा शीतलता बढाउँदछ। अनि त्यसपछि यसको अझै चाहिँ राम्रो पक्ष भनेको पेट सफा गरिदिन्छ, कब्जियत हुनेहरूको लागि असाध्यै राम्रो छ।
यसै गरी युरिन इन्फेक्सन हुनेहरूको लागि असाध्यै राम्रो छ। र यो ग्रीष्म ऋतुमा हुने ज्वरोको प्रकोप है, ज्वरो आउँछ, विभिन्न खालको चाहिँ ब्याक्टेरियल भाइरल चाहिँ इन्फेक्सनहरू हुन्छ, ज्वरो आउँछ, अनि त्यसपछि भइसकेपछि पिसाब पोलिराख्ने पनि हुन्छ, अर्कोतर्फ खाना नरुच्ने हुन्छ, अर्कोतर्फ टाउको दुख्ने, झमझमाउने, अलि बोझ भइराख्ने हुन्छ र ज्वरो पनि निको भयो, एन्टिबायोटिक खाएर पनि एन्टिबायोटिकको डोज पुरा गरिसक्दाखेरि पनि ज्वरोले पूर्ण रूपमा छोड्दैन हैन। हो, यस्तो अवस्थामा यो चाहिँ राजवृक्षको फलको गुदी सेवन गर्नाले असाध्यै राम्रो लाभ मिल्दछ है। गर्मी सिजनमा देखिने यी मैले अगाडि बताएँ, ज्वरो भयो, मूत्र पिसाब पोल्ने भयो हैन, अथवा पिसाब पनि कस्तो भने चाहिँ पिसाब हुन खोज्ने तर अवरोध हुने, खुलेर नहुने हैन, मूत्रावरोध भनेर भन्छ आयुर्वेदमा, त्यो भयो। यसै गरी रुगाखोकी चाहिँ हुन्छ, यति बेला रुगाखोकीले हुने, खोकी लागिराख्ने, कफ ननिस्कने अथवा चाहिँ निस्के पनि कम निस्किने, यी यस्ता खालका समस्यालाई पनि यसले चाहिँ राम्रो गर्छ। र चाहिँ अनि शारीरिक थकानलाई पनि राम्रो गर्छ, अरुचिका कुराहरूलाई पनि राम्रो गर्छ। यो सेवनले खाना रुचि हुने गर्छ। र आलस्यता है, काम गर्न मन नलाग्ने, बिहान चाहिँ उठिसकेपछि पनि फुर्ती नआउने, एकदम शरीर आलस्य हुने, हाई गर्दै बस्नुपर्ने आदि इत्यादि विभिन्न समस्याहरू, त्यसलाई पनि राम्रो गर्छ। पित्त विकार जन्ने समस्याहरूलाई राम्रो गर्छ। आँखा पोल्ने समस्या है, मैले हात खुट्टा पोल्ने कुरा त अगाडि बताएँ, अनि आँखा पनि पोल्ने हुन्छ नि, आँखाभित्र चाहिँ त्यो समस्या भइराख्ने, जलन भइराख्ने, त्यो समस्यालाई राम्रो गर्छ। वमन हुने, वाक वाक भइराख्ने, वमन हुन खोज्ने, यी समस्यालाई पनि यसको सेवनले राम्रो गर्छ। त दर्शक महानुभावहरू, यो यति राम्रो गुणले सम्पन्न भएको यो राजवृक्ष हामीले चिनेका छैनौँ भने चिनौँ है। घर गाउँमा हुने चाहिँ बुवा आमाहरूले चिन्नु भएको छ, चिनिराखौँ, किनभनेदेखि कुनै पनि ज्ञान पुरानो पुस्ताबाट नयाँ पुस्तामा चाहिँ ट्रान्सफर हुँदै आउनुपर्छ, ताकि हामीले फेरि पछि आफ्नो चाहिँ भावी पुस्तालाई पनि हस्तान्तरण गर्न चाहिँ पाइयोस्। असाध्यै राम्रो चिज छ यो राजवृक्ष भन्ने। यसलाई जानिराख्यौँ भनेदेखि, यसलाई चिनिराख्यौँ भनेदेखि, यसको उपयोगिताको बारेमा ज्ञान गरिराख्यौँ भनेदेखि हामीलाई चाहिँ समस्याको चाहिँ अवस्थामा अथवा मौकामा कठिनाइ परेको अवस्थामा यो असाध्यै काम दिन्छ। चाहिँ कहिलेकाहीँ चाहिँ विभिन्न समय अवस्था अनुसार पर्ने समस्याहरूमा यसले ठुलो औषधिको गुण निभाउँछ र सामान्य अवस्थामा पनि यसलाई सेवन गर्दाखेरि मैले अगाडि बताएका चाहिँ फाइदाहरू लिन सकिन्छ। त दर्शक महानुभावहरू, यहाँहरूलाई यो आजको प्रस्तुति कस्तो लाग्यो कृपया आफ्नो राय दिन भने नबिर्सनुहोला। मैले अर्को हप्ता फेरि अर्को यस्तै विषयमा चाहिँ कुनै सामग्री लिएर आउनेछु। त्यतिन्जेलको लागि म आजको प्रस्तुतिबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। त्यतिन्जेलको समय यहाँहरूको सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, आरोग्यमय भएर बितोस्, स्वस्थकर भएर बितोस्, तनमा मनमा जोस जागर स्फूर्ति दायक भएर बितोस्, मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा आइरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।